नेपाललाई अस्ट्रेलियामा चिनाउने जुन कर्म एनआरएनएले नेतृत्व गरेर सम्पूर्ण अस्ट्रेलियाको नेपाली डायस्पोराको चाहिँ प्रतिनिधित्व गरेर यो कार्य सम्पन्न गर्दै आएको छ, आफैमा एउटा ऐतिहासिक छ। हजुरले चाहिँ कस्तो पाउनुभयो? यो त अब हजुरको कार्यकालको सुरुवातमै आए लगत्तै हजुरले एकपछि अर्को सार्वजनिक कार्यक्रम गठन गर्नुभएको छ, लोकप्रियता पाउनुभएको छ। नेपाल फेस्टिभलको बारेमा चाहिँ भन्नुहोस्।
म त नेपाल फेस्टिभल एडिलेड, मेलबर्न र क्यानबरा तिन ठाउँमा मैले अवलोकन गर्ने, सहभागी हुने मौका पाएँ। म त हर्षले विभोर भएँ। मैले कल्पना पनि गरेको थिइनँ कि यति व्यवस्थित, यति राम्रो र नेपालमय, मैले तिनै ठाउँमा नेपालमय पाएँ र मलाई के लाग्यो भने म नेपालमै छु।